हजुरलाई माया गर्ने मान्छेहरू कति धेरै छ दाइ, तर एउटा त्यस्तो कुनै अजीब फ्यान भेट्नु भएको छ जो अहिले पनि याद छ हजुरलाई?
धेरै छ।
सबैभन्दा वियर्ड हजुरले भेट्नुभएको?
वियर्डसँग चाहिँ एउटा रिलेट भयो मलाई। म एनसेलको टुरमा थिएँ, हेटौँडामा हाम्रो इभेन्ट थियो। सो अनि प्रेसका उदास चाहिँ, प्रेसका चाहिँ होस्ट थियो त्यसको। प्रेसकाकै नाम किन लिएको भने इन्सिडेन्ट प्रेसकासँग पनि रिलेटेड छ, त्यसमा अरू अरू थुप्रै कलाकारहरू हुनुहुन्थ्यो। सो म चाहिँ जुन गाडीमा, हाम्रो दुईवटा तिनवटा गाडी हुन्थ्यो, अनि म जुन गाडीमा बसेँ असाध्यै रमाइलो हुने, अनि सबैले चाहिँ मेरो गाडीमा बस्नु न, मेरो गाडीमा बस्नु न, हाम्रो गाडीमा बस्नु भन्थ्यो। अनि हामी डिनर खान गइरहेको थियौँ। डिनर खान गएर सबैले दाइ हाम्रोमा बस्नु न, दाइ हाम्रोमा बस्नु न भन्दै थियो। ए म यहीँ बस्छु भनेर म एउटा गाडीमा बसेँ। अनि प्रेसकाले चाहिँ दाइ हाम्रोमा बस्नु भनेर त्यो माइक्रोको ढोकानिर यसरी हात राखिरहेको थिएँ। मैले ए म यही गाडीमा बस्छु भनेर मैले त्यसको हातदेखि यसरी ढोका झ्याप्प लाउँदाखेरि हात कराप्पै च्याप्यो। कराप्पै च्यापेपछि त माहौलै चेन्ज भयो, आ भनेर करायो। अब त्यो औँलै गयो भन्ने भयो क्या हामीलाई। सो भेरी सिरियस, अब we like almost skip our dinner. अनि हामी हस्पिटल गयौँ। अनि त्यसपछि we went, अनि त्यसलाई देखाउन थाल्यौँ। एन्ड then त्यसको एक्सरेहरू के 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 गर्न थाल्यौँ। मलाई एकदमै अपसेट भइरहेको थियो because like guilty feel भइरहेको थियो, यार के गरेँ मैले भन्ने एकदमै झुर भइरहेको थियो, बोरै भयो। अनि एक्सरे केम आउट, तर केम आउट एक्सरेमा खासै केही भएर रहेछ, तर उसलाई दुखिरहेको थियो त्यो। अनि उसले बिचरा दाइ आम अल राइट, तिमी ठिक हौ, केही भएको छैन भनेर भनिरहेको थियो त्यसले। सो मलाई तर पनि दिक्क लागिरहेको थियो होइन। अनि बसिरहेको थिएँ, अनि एकजना केटी चाहिँ मलाई रुँदै आएर मलाई अँगालो हाले, घुवा घुवा रोई। मलाई जीवनमा त्यस्तो मान्छे, अब हामी देखेर रुने त कमै हुन्छ, सिङ्गरहरू देखेर रोएको त मैले देखाएको छु होइन। मलाई के भयो भने हस्पिटल छ, यसले कोही आफन्त पो सम्झी कि मलाई होइन, उसको कोही केही भयो होला, लिटरली मलाई त्यस्तो फिल भयो। अनि मैले के भयो के भयो, प्लिज किन रोक्यो यार, नरुनु, किन भयो के भयो, नरुनु नरुनु भनेको। त्यसले रुँदै एउटा फोटो खिचौँ रे, एउटा फोटो खिचौँ, त्यो किन रोको त, फोटो खिचौँ भने खिच भने त्यसलाई। त्यसपछि गएर फोटो खिची, फोटो खिचेपछि के भन्छ, तपाईँ एकछिन बस्दै गर्नु है, म अपरेसन गरेर आउँछु रे, डाक्टर रहेछ। ए भगवान्, अनि मैले अब त चिरेर मात्र नआइज, सिलाएर पनि आइज बे भनेर भने त्यसलाई। त्यो चाहिँ भएको छ यार, एउटा वेड हो त्यो चाहिँ।